एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
फलो गरेर बस्ने जमाना रहेनछ अचेल। अब म सबैको सामु यसै बिग्रिएँ उसै बिग्रिएँ, सबैको नजरमा बिग्रिएको मान्छे। अब आफै बिग्रनुमा कुनै आपत्ति छैन मलाई। त्यसैले मधुलाई लुगाफाटो झोलामा हालेर आऊ भन्न पर्यो र मधुसित मलाई जन्म दिने आमाकै छत्र छायामा गएर बस्छु। बाँकी मलाई बुझ्न नसक्नेहरूले जेसुकै गरून्।
हेलो बसन्ते, तपाईँ पुग्नुभयो?
म त अघि नै पुगिसकेँ मधु, तिमी छिटो छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ त।
किन बसन्ते?
मैले भनिसकेँ त, छिटो छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ भनेर।
बसन्ते, एक्कासी तपाईँलाई के भयो?
मधु, तिमीलाई अब यो कुराको मैले जवाफ दिइरहन फुर्सद छैन मलाई। मैले भनिसकेको छु, मसँग बिहे गर्ने हो भने छिटोभन्दा छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ। बस मेरो कुरा यति हो, म घरबाट निस्किसकेँ।
बसन्ते, तर
तर सरका कुरा मैले केही पनि जान्दिनँ। बस तिमीले मसँग बिहे गर्ने नै हो भने तिमी लुगाफाटो झोलामा हालेर हिँडिहाल। तिमीलाई मैले यो अन्तिम मौका दिँदैछु।
छ्या, तपाईँलाई एक्कासी के भएर यस्तो भन्नुभएको भन्नुहोस् त? घरमा झगडा भयो हो?
अब पनि तिमीले यस्ता कुरा गर्छौ भने हामीलाई समयले पर्खिँदैन मधु। त्यसैले तिमी छिटो छिटो लुगा झोलामा हालेर हिँडिहाल के, म तल दोबाटोमा पर्खेर बस्छु।
सहरीया बुहारी भाग 112 भाग छ साथीहरू होइन, एकदमै राम्रो आउनेवाला छ। मधु र बसन्तेहरू चाहिँ होइन अब भागेर चाहिँ बिहे गर्नेवाला छन् ती दुइटाले चाहिँ है। तपाईँहरूको माग पनि एकदम धेरै थियो कि होइन, अनि मधु र बसन्तेको चाहिँ बिहे भइदिएको भए हुन्थ्यो अनि भन्नेहरू पनि एकदम धेरै हुनुहुन्थ्यो होइन। अहिले चाहिँ फाइनली होइन उनीहरूले चाहिँ बिहे गर्ने भएका छन् साथीहरू। 112 भागमा चाहिँ हामीलाई चाहिँ त्यो देखाइनेवाला छ कि मधु र बसन्ते चाहिँ त्यो गाउँदेखि त्यो ठाउँदेखि भागेर चाहिँ एउटा नयाँ ठाउँमा जानेछन्, त्यहाँ बिहे गर्नेछन् उनीहरूले होइन। तर मलाई चाहिँ अलि त नराम्रो लागिरहेको छ, किनभनेपछि बसन्तेले चाहिँ बिहे गरिसकेको छ, कसैको जिन्दगीमा चाहिँ दाग लगाइसकेको छ होइन। त्यसरी दाग लगाई लगाई चाहिँ अरू केटीसँग चाहिँ भाग्नु बिहे गर्नु चाहिँ एउटा गलत हो भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ बसन्तेलाई चाहिँ मधुले चाहिँ होइन अब पहिलाको जस्तै गरेर माया गर्छ कि अब धोका दिन्छ कि होइन। हुन्छ नि त, सुरुमा त एकदम धेरै माया गर्थ्यो होइन, माया गरेको जस्तो नाटक गर्थ्यो, के थाहा होइन। अनि मधुको फेरि एउटा प्लान पो हो कि होइन, थाहा छैन साथीहरू है। अब चाहिँ साथीहरू होइन हामीलाई चाहिँ त्यो देखाइनेवाला छ कि 112 भागमा चाहिँ मधु र बसन्तेले चाहिँ बिहे गरेको देखाइनेवाला छ होइन। उनीहरू चाहिँ भागेर चाहिँ जानेछन् अनि सिन्दुर लगाउनेछन्। ठुलो बिहे त उनीहरूले गर्दैनन् पक्कै पनि होइन। अब सिन्दुर हाल्ने त मन्दिरमा गएर हाल्दा पनि भइ नै हाल्छ है त। अनि एकदम नराम्रो चाहिँ कसलाई हुनेछ त भन्दाखेरिमा ऋतुलाई हुनेछ होइन, अरू कसैलाई पनि हुँदैन साथीहरू है त। त्यही भएर साथीहरू अनि सहरीया बुहारी सिरियल एकदम राम्रो हुँदै गइरहेको छ, इन्ट्रेस्टिङ हुँदैछ, एउटा कहानीमा गइरहेको छ। फुल भिडियो हेर्नु साथीहरू, मैले चाहिँ फुल रिभ्यू भनेको छु है त। Hi guys, welcome back to my new review video साथीहरू। मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरीया बुहारी भाग 112 भागमा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन् त्यसको बारेमा चाहिँ आज म तपाईँहरूसँग कुराकानी गर्नेवाला छु। अनि 12 भाग चाहिँ आएको छैन साथीहरू है। अनि 12 भाग चाहिँ कस्तो आउला त होइन, के मधु र बसन्ते भागेर नयाँ जीवनको सुरुवात गर्न सक्छन् त साथीहरू? के गर्न सक्दैनन् होइन? के बसन्तेको मन बदलिने पो हो कि होइन, या त बसन्ते र मधु चाहिँ भागेर चाहिँ जान सक्छन् साथीहरू है त। त्यो हामीलाई देखाइएको छैन, तर देखाउन सक्ने सम्भावना चाहिँ देखिएको छ है त। अनि हामीलाई यो पनि देखिएको छ कि साथीहरू है, बसन्तेले चाहिँ फोन गरिसकेको छ कि मधुलाई, अनि मधु अनि तिमी चाहिँ त्यो डाँडामा आइजाऊ अथवा यस्तो यस्तो ठाउँमा आइजाऊ अनि छिटो कपडा सपडा प्याक गरेर तिमी त्यहाँ आइहाल अनि भनेर चाहिँ भनिसकेको छ। कसले? बसन्तेले भनिसकेको छ। अब चाहिँ बसन्ते र मधु चाहिँ भाग्नेवाला छन् साथीहरू है। अनि मधु पनि त्यहाँ आउनेवाला छ। अनि अब आइसकेपछि त अब कसको के लाग्छ र साथीहरू होइन। अनि भागिहाल्छन् दुईजना चाहिँ होइन। अनि सायद होइन भागेर चाहिँ बिहे गर्न पनि सक्छन्, किनभनेपछि बसन्तेले चाहिँ भनिसकेको छ कि मधु तिमीलाई म अन्तिम एउटा चाहिँ मौका दिँदैछु, अनि त्यही भएर चाहिँ तिमीले मान्नुपर्छ अनि भनेर चाहिँ भनेको छ, भनेर भनिरहेको छ। अनि मधुले चाहिँ बुझ्नै सकिरहेको छैन कि किन यस्तो भनेको होला बसन्तेले अनि भनेर चाहिँ उसले भनेको छ साथीहरू है। अनि अब मधुले चाहिँ अब केही कुरा सोच्दैन उसले, अब ऊ चाहिँ होइन अनि बसन्तीसँग कुराकानी गर्यो फोनमा त्यति कुरा, अनि कुराकानी गरिसकेपछि अनि ऊ चाहिँ भित्र चाहिँ गइसक्यो। गइसकेर चाहिँ कपडाहरू प्याक गर्न थालिसकेको हामीलाई देखाइएको थियो साथीहरू है त। अनि पक्कै पनि 112 भागमा चाहिँ हामीलाई त्यो देखाइनेवाला छ कि मधु र बसन्ते भागेर चाहिँ जानेछन् र नयाँ जीवनको सुरुवात गर्नेछन् होइन। अनि हामीलाई चाहिँ कता कता होइन बसन्ते चाहिँ मधुसँग भाग्दैन कि भन्ने जस्तो फिल पनि हामीलाई देखाइएको थियो, फिल गराएको थियो कि 111 भागको लास्ट पोइन्टमा तपाईँहरूले याद गर्नुभएको होला। शिशिरले चाहिँ आफ्नो दाइ बसन्तीसँग चाहिँ बोलिसकेको छ होइन। हुन्छ नि त, अब आफ्नो आफ्नो मान्छेसँग कति नै बेलासम्म चाहिँ बोली बारबार गरेर बस्न सकिन्छ साथीहरू होइन, सकिँदैन नि त होइन। आफूभन्दा ठुलो मान्छे हो बसन्ती जस्तो भए पनि होइन, उसलाई चाहिँ सम्मान गरेकै छ। कसले? शिशिरले गरेको छ होइन। शिशिर चाहिँ अब आफ्नै भाइ रहेछ होइन, एउटै आमा बाले जन्माएको एउटै लाम्टा चुसेर हुर्किएका छोराछोरीहरू रहेछन् है त, छोराहरू रहेछन् उनीहरू चाहिँ होइन, त्यो रहेछ साथीहरू। अब चाहिँ हामीलाई यो देखाइएको छ कि शिशिरले चाहिँ होइन आफ्नो दाइलाई चाहिँ सम्झाइरहेको देखाइएको थियो। अनि हुन्छ नि त, अब शिशिरले चाहिँ आफ्नो दाइलाई चाहिँ दाइ तपाईँलाई चाहिँ म सम्झाउँछु अथवा हुन्छ नि त भाउजूलाई म सम्झाउँछु राम्रोसँग, अनि तपाईँले चाहिँ त्यो मधु भन्ने केटीसँग लाग्नु हुँदैन, तपाईँ राम्रो जीवनको सुरुवात गर्नुपर्छ दाइ अनि भनेर चाहिँ सम्झाइरहेको चाहिँ मैले चाहिँ देखिरहेको छु साथीहरू है त। अनि त्यही भएर साथीहरू पक्कै पनि होइन बसन्तीले दुईवटा कदममा चाहिँ एउटा कदम चाहिँ अनिवार्य चालेको हामीलाई देखाइनेछ 112 भागमा। के के देखाइने छ भन्दाखेरिमा चाहिँ या त मधु र बसन्ती चाहिँ भागेर जानेछन्, मधुलाई चाहिँ उसले भगाएर चाहिँ एउटा नयाँ ठाउँमा लैजान्छ होइन। अनि त्यस पछाडि उसले सिन्दुर पनि हालिदिन्छ अनि बिहे गर्छ होइन। अनि बसन्तीको चाहिँ दुईवटी श्रीमती हुनेछन् साथीहरू है। अनि बसन्ती त कस्तो भाग्यमानी के साथीहरू होइन, तिन तिनवटी केटी होइन बसन्तीको भाग्यमा रहेछन् क्या। हाम्रो भाग्यमा होइन एउटा पनि गाह्रै हुन्छ होइन, मुस्किलले लेखिन्छ हाम्रो जीवनमा। तर बसन्तीलाई त होइन मन पराउने केटीहरू त होइन तिन तिनवटी के, ज्ञानु, मधु अनि त्यस पछाडि ऋतु भन्ने केटी के होइन, त्यस्तो छ साथीहरू होइन। अनि अर्को कुरा चाहिँ हामीलाई चाहिँ बसन्तीको आमा र बुवा छन् नि त अहिले, जो बुवा चाहिँ अब सौतेलो बा भन्न सकिन्छ होइन हामीले, तर अब राम्रो कस्तो छन् मान्छे होइन, उनीहरूको चाहिँ फुल क्यारेक्टर हामीलाई देखाइएको छैन। जस्तो भए पनि आफू जन्म दिएको आमामा र आमा बामा र जन्म नदिएको अथवा जुन त सौतेलो बा आमामा धेरै फरक परिहाल्छ। जस्तो कि बसन्तीको आमालाई चाहिँ आमा जो थिए त होइन, जसले चाहिँ मैले नै जन्माएको हो बसन्ती तँलाई अनि भनेर चाहिँ भनेको थियो, त्यो आमा चाहिँ सौतेली आमा रहेछ। अनि आफूलाई खुद जन्माएको आमा चाहिँ को हो त अहिलेसम्म देखिनु भएको थिएन, तर अहिले चाहिँ देखिनु भएको छ। उहाँले चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ त होइन, त्यो हामीलाई देखाइनेवाला छ होइन। पक्कै पनि बसन्तीसँग चाहिँ अब भेट्नको लागि चाहिँ उहाँ जन्म दिएको आमा चाहिँ हुन्छ नि त आत्तिनुहुन्छ होला, किन मैले मेरो छोरालाई चाहिँ मैले त सम्पत्ति खानको लागि आएको होस् भनेर भनेको होला, अथवा मैले किन गाली गरेको होला भनेर चाहिँ उहाँ चाहिँ तर्पिरहेको अवस्था पनि देखिएको थियो। अनि अर्को कुरा चाहिँ ऋतु चाहिँ होइन आफ्नो श्रीमानलाई चाहिँ मैले किन भनेको होला हुन्छ नि त, अब मैले गाली नगर्नु पर्ने थियो होला मैले आफ्नो श्रीमानलाई बसन्तीलाई अनि भनेर चाहिँ भन्छ होला होइन। अनि अर्को कुरा के गर्छ होला भन्दाखेरिमा चाहिँ हुन्छ नि त अब बसन्तीसँग चाहिँ मैले अब हुन्छ नि त घरबार गर्न सक्दैन होला, उसँग चाहिँ अब मैले जीवन बिताउन सक्दैन होला, म पनि अब छुट्टिनुपर्छ भनेर चाहिँ उसले छुट्टिन्छ होला, या त उसले मर्न कोसिस गर्छ होला कि आफ्नो ज्यान हुन्छ नि त दिने प्रयास गर्छ होला। कसलाई त आफ्नो ज्यान चाहिँ अब हुन्छ नि त आत्महत्या गर्ने प्रयास पनि गर्छ होला ऋतुले। किन गर्छ त? उसले गर्ने थिएन साथीहरू, तर ऊ गर्न बाध्य हुनेछ। किन? किनकि आफूलाई चाहिँ बिहे गरेर पठाएका आफ्नै जन्मदिने आमा बुवा थिए, उनीहरूले भनेका थिए कि छोरी तैँले राम्रोसँग गरी खानुपर्छ, तेरो हामीले बिहे गरिदिइसकेका छौँ, अनि तैँले चाहिँ त्यही परिवारमा चाहिँ तैँले बिहे गर्नुपर्छ, अनि त्यही परिवारमा तैँले चाहिँ हुन्छ नि त आफ्नो जीवनको सुरुवात गरेर अन्त्य पनि त्यहीँ हुनुपर्छ तेरो अनि भनेर चाहिँ भनेका छन् होइन। अनि तेरो घरबार बिग्रिएको हामीले थाहा पायौँ भने हामी दुईजना नै मर्छौँ अनि भनेर चाहिँ त्यसको आमा बुवाले भनेका छन्, एउटा डर देखाएका छन्। त्यही भएर चाहिँ आफ्नो आमा बुवा चाहिँ मर्नुभन्दा बरु मै मर्छु भनेर चाहिँ उसले सोचेको छ साथीहरू। त्यही भएर होइन। अनि मधु त अब बसन्तीसँग भागेर गइ नै हाल्ने भयो, तर ऋतु चाहिँ के हुने भयो त एकदम गाह्रो हुने भयो। उसले चाहिँ आत्महत्या गर्न सक्ने सम्भावना पनि देखिएको छ होइन। अब सम्झाइ बुझाइ गरेपछि चाहिँ को छ त, काकीहरू छन् होइन, बसन्तीको चाहिँ भाउजू भनौँ न, भाउजू अनि दाई, कबे भने दाई, त्यस्तै शिशिर होइन। भाउजू तपाईँले त्यस्तो गर्नु हुँदैन। अनि छोडेर जाने मान्छेहरू गए पनि तपाईँले एउटा नयाँ भविष्य निर्माण गर्नुपर्छ, नयाँ संसारको तपाईँले चाहिँ कल्पना गर्नुपर्छ। किन भनेपछि तपाईँले चाहिँ अब त्यो बसन्ती दाईको पछि पछि लागेर पनि हुँदैन। तपाईँको मनमा चाहिँ बसन्तेको मनमा तपाईँ हुनु हुँदैन भने तपाईँले पछि पछि लागेर उसकै बारेमा सोचेर उसैलाई माया गर्छु भनेर पनि हुँदैन। अनि भाउजू भन्नु चाहिँ सम्झाउन सक्छ कसले? शिशिरले। हो बुहारी, तिमीले अब बसन्तीलाई छोडेर तिमीले चाहिँ एउटा नयाँ केटा खोजेर उहीसँग बिहे गरेर तिमीले जीवन बिताउनुपर्छ। बेकारमा यो बसन्तीको लागि तिमीले रुने कराउने दुःख पाउने काम चाहिँ नगर अनि भनेर चाहिँ भन्न सक्छ। भन्ने भने साथीहरू है, हाम्रो दर्शकहरूलाई चाहिँ नराम्रो पनि लाग्न सक्छ। यो बसन्तीले होइन जबदेखि आफ्नो घरमा आयो त्यति बेलादेखि एउटा कामै गरे छैन उसले, घरमा सिन्को भएको चाहिँ छैन क्या होइन। कहिले कसो घाँस दाउरा गर्न सक्छ, घरको काम गर्न सक्छ, तर पैसा कमाउने काम एउटा फिटिकै गरे छैन उसले होइन। कसरी पेट भरिरहेछ होइन त्यो पनि मलाई थाहा छैन, कसरी उसलाई चाहिँ खाना पुगिरहेछ त्यो मलाई थाहा छैन होइन। अनि एउटा चाहिँ गाई फार्ममा चाहिँ ऊ काम गर्ने कुराकानी पनि भइरहेको थियो। अब त्यो गाई फार्ममा पनि उसले कामै गरेन कि, काम चोर रहेछ अहिलेसम्म होइन, कामै नगर्ने हुन्छ नि त। आफ्नो श्रीमतीलाई माया दिनुको ठाउँमा ऊ होइन बाहिरको त्यो केटीहरूसँग लागि पनि रहेछ होइन। अनि अर्को कुरा चाहिँ अब कमाउनु पनि त पर्छ नि त, नकमाएर हुन्छ त होइन। बिचरा ऊ त्यो श्रीमतीले कसरी जीवन कटाइरह होला, त्यही मकै भुटेर खाइरह होला, मकै चाहिँ खाइरहेछ, आफ्नो जिन्दगी एकदम हुन्छ नि त दर्दनाक अवस्थाबाट गुज्रिरहेको छ उसको होइन, एकदम गाह्रो भइरहेछ उसलाई होइन। त्यो हामीले बुझ्नुपर्छ साथीहरू। त्यही भएर साथीहरू है, अनि सहरीया बुहारी सिरियल चाहिँ राम्रो हुँदै गइरहेछ, राम्रो भइरहेछ, तपाईँहरूले हेर्न नबिर्स्नु होला। अनि मेरो रिभ्यूलाई पनि हेर्न नबिर्स्नु होला भन्न चाहन्छु, हेरिराख्नु होला मेरो रिभ्यूलाई। तपाईँको माया साथ सपोर्ट भइराख्यो भने म हरेक दिन मैले रिभ्यू ल्याइराख्नेछु सहरीया बुहारी सिरियलको। तपाईँहरूको माग धेरै छ साथीहरू, तपाईँहरूले धेरै हेरिदिनु भएको छ र मेरो सिरियलमा धेरै भ्युज आएको हुन्छ मेरो रिभ्यू भिडियोमा। तपाईँहरूको माया साथ सपोर्ट यस्तै भइराखोस् भन्न चाहन्छु। त्यही हो साथीहरू होइन। अनि आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। सहरीया बुहारी भाग 112 भाग चाहिँ एकदम इन्ट्रेस्टिङ आउनेवाला छ होइन। पक्कै पनि अब मधु र बसन्ती चाहिँ भागेर जानेछन् होइन, अनि उनीहरू चाहिँ जानेछन्, अनि उनीहरूको छोराछोरी पनि हुनेछ होइन, अब बिहे भइसक्छ होला होइन। त्यो सबै कुराहरूको म्यानेजहरू मिल्दै जान्छ साथीहरू। त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई मन परेको भए चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु। अनि सब्सक्राइब गरेको साथीलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथीहरू आज म हजुरहरूबाट छुट्टिन्छु है त।